नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरद्वारा प्रकाशित कक्षा 4 को नेपाली पाठ्यपुस्तकबाट कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। आजको लागि पहिलो कथा रहेको छ सुनको मूर्ति, कथाकार सुषमा आचार्य। कुनै एउटा गाउँ थियो। त्यहाँ कान्छालाल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए। सधैँ अरूको भलो चिताउँथे। उनीहरूका छोराछोरी थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10 वटा घर मात्र थिए। गाउँ घना जंगलको छेउमा थियो। गाउँमा बेला बेला चितुवा, भालु, बाँदर, ब्वाँसो जस्ता जंगली जनावर आउँथे। बुढाबुढीको थोरै बारी थियो। उनीहरूले बारीमा मकै, फलफूल र तरकारी लगाउने गर्थे। बाली पाक्नै लाग्दा बाँदरले खाइदिन्थे। बुढाबुढीले केही खान पाउँदैनथिए। आफैले लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढी साह्रै नै चिन्तित थिए। एक दिनको कुरा हो, उनीहरूले बाँदरलाई धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्ना पुर्खा मान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्किए। बारीमा पुगेपछि बुढा मूर्ति झैं ठिङ्ग उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्राउन पाइने भो भनेर मक्ख पर्न थालिन्। सदाझैं दिउँसो पख बाँदरका बगाल उफ्रँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिले नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। यतिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पस्यो। मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिक पुग्यो। ओहो, यो त मूर्ति पो रहेछ, आफ्ना पुर्खाको मूर्ति भनी ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिर कुद्दै गयो। हाम्रा पुर्खा, हाम्रा पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरका कान ठाडा भए। उनीहरू खुसीले उफ्रँदै मूर्तिनिर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले। यतिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भन्यो र आफ्नो जुक्ति सुनायो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्। त्यसैले उहाँलाई यहाँ एक्लै छोड्नु हुँदैन। हाम्रो वासस्थानतिर लग्नुपर्छ। दिनहुँ पूजा गरेर राख्नुपर्छ। चङ्खेको कुरा सुनेपछि बाँदरले होमा हो मिलाए। अर्को एउटा बाँदरले थप्दै भन्यो, हाम्रा पुर्खालाई बोकेर लग्नुपर्छ। सुनै सुनले सिगार्नुपर्छ। सुनको मूर्ति बनाएर राख्नुपर्छ। ती सबै कुरा बुढा मान्छेले सुनिरहेका थिए। तैपनि उनी चुपचाप उभिरहे। उनलाई बाँदरले के गर्ने हुन्, कता पुर्याउने हुन्, अब के पो हुने हो भनेर पीर पर्न थाल्यो। एकछिनपछि बाँदर मूर्तिको वरिपरि घुम्न थाले। चारैतिरबाट मूर्तिलाई निहाल्न थाले अनि बिस्तारै काँधमा बोकेर लान थाले। बुढालाई भने डरले सताउन थाल्यो। यतिकैमा चङ्खे बाँदरले भन्यो, बिस्तारै गर है, हाम्रा पुर्खा लड्लान्, लड्यो भने राम्रो हुँदैन, अशुभ हुन्छ। जाँदा जाँदै उनीहरू खोला नजिक पुगे। खोला तर्नुपर्ने भयो। त्यस ठाउँका बाँदरको अचम्मको बानी रहेछ। खोला तर्दा गीत गाउनु पर्ने। खोलामा पुगेपछि बाँदरले गीत गाउन थाले। उनीहरूको गीत सुनेर बुढाको हाँसो फुत्किला जस्तो भयो, तर उनी हाँसो खपेर बसिरहे। खोला तरेपछि बाँदरहरू उकालो लागे। एकैछिनमा बुढालाई डाँडाको टुप्पामा पुर्याए। यही राख्नुपर्छ भन्न थाले। बुढालाई दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने झैँ भयो। चङ्खे बाँदरले अब हामीले मूर्तिलाई सिँगार्नुपर्छ, ल सुनको बाकस ल्याऊ भन्न थाल्यो। बाँदरसँग पनि सुनका बाकस हुँदा रहेछन् भनेर बुढा छक्क परे। एकैछिनमा अर्को बाँदरले दुईवटा सुनका बाकस लिएर आयो। मूर्तिको छेउमा असर्फी खनायो। चङ्खे बाँदरले अब मूर्तिको शरीरभरि असर्फी टाँस्नुपर्छ भन्न थाल्यो। शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाले। बाँदरले बुढाले लगाएका लुगा फुकाल्न थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खपि नसक्नु भयो। उनको शरीरमा छुन हुँदैन थियो, काउकुती लाग्थ्यो। उनी चलमलाउन थाले, खितिति हाँस्न थाले। मूर्ति हाँसेको देखेर सबै बाँदर के भयो भन्दै डराए। उनीहरू सबै असर्फी छाडेर कुलिलाम ठोके।
बाँदरहरू त्यहाँबाट भागेपछि बुढाले सुनका असर्फी बटुलेर बाकसमा हाले। उनी बाकस बोकेर घर फर्किए। उनले असर्फी रहेको बाकस बुढीलाई दिए। बुढीले बाकस खोलेर हेरिन्। बाकसभित्र असर्फी देखेर छक्क परिन्। उनले बुढालाई सोधिन्, यतिका असर्फी कहाँबाट ल्याउनु भयो? कसले दियो? बुढाले सबै कुरा बेली विस्तार लगाए। बुढाका कुरा सुनेर बुढी अचम्ममा परिन्। उनलाई यो सबै कुरा गाउँलेलाई कति बेला सुनाउँ भयो। अर्को दिन उनले गाउँलेलाई बोलाइन्। रामलाल, बिर्खलाल, चनमती, सुनमाया उपस्थित भए। बुढीले गाउँलेलाई सबै घटना सुनाइन्। बाकस खोलेर असर्फी समेत देखाइन्। सुनका असर्फी देखेर गाउँले आश्चर्यमा परे। धेरैजसो गाउँलेले भने, तपाईहरूले आजसम्म कसैको कुभलो चिताउनु भएन, कसैको नराम्रो सोच्नु भएन, कसैलाई हानि हुने काम गर्नु भएन। त्यसैको फलका स्वरूप आज असर्फी पाउनुभयो। तपाईहरूको जुक्तिले गर्दा गाउँमा बाँदर पनि आउँदैनन् होला। हामीलाई पनि हाइसन्चो हुने भयो। केही समय बसेर गाउँले आफ्नो घरतिर लागे। घर पुगेपछि बिर्खलालको मनमा लोभ जाग्यो। उसले त्यसै गरी असर्फी पाउने आशा गर्यो। अर्को दिन ऊ कसैलाई थाहा नदिई बारीमा मूर्ति बनेर उभियो। उसलाई कतिखेर बाँदर आउलान् र बोकेर लग्लान् भन्ने लागिरह्यो। एकछिनपछि उसै गरी बाँदर आए। बारीमा मूर्ति उभिएको देखे। हामीले डाँडामा छोडेको मूर्ति यहाँ आएर कसरी उभियो भन्दै छक्क परे। अब यसलाई पनि लिएर जाउँ भन्दै बोक्न थाले। मूर्ति लिएर खोला छेउ पुगेपछि बाँदरले गीत गाउन थाले। बाँदरका गीत सुनेर बिर्खलालले हाँसो खप्न सकेन। ऊ खित्का छोडेर हाँस्यो। हाँसो सुनेपछि बाँदरले यो त हाम्रो पुर्खा होइन रहेछ भनेर त्यसलाई खोलामा फालिदिए। बिचरा बिर्खलाल के गर्न सक्थ्यो र? उसलाई खोलाले बगाउँदै लग्यो। बाँदर भने उकालो लागे। बिर्खलाल बल्ल तल्ल पौडिएर खोलाको किनारमा पुग्यो। साँझपख ऊ मलिन अनुहार लिएर घर फर्कियो। उसलाई देखेर बुढीले सोधिन्, के भयो तपाईँलाई? यस्तो हालत कसले बनाइदियो? बिर्खलालले रुन्चे स्वरमा सबै घटना बुढीलाई सुनायो। बुढाका कुरा सुनेर बुढीले सम्झाउँदै भनिन्, अर्काले गर्यो भन्दैमा देखासिकी गर्नु हुँदैन। आज ठूलो दुर्घटनाबाट बच्नु भएछ। अब यस्तो कहिल्यै नगर्नुहोला। बुढीका कुरा सुनेपछि उसले टाउको हल्लाउँदै भन्यो, अब यस्तो कहिल्यै गर्दिन। लोभले लाभ, लाभले विलाप हुने रहेछ। काम गर्दा सोचेर मात्र गर्नुपर्ने रहेछ। कथा सुनको मूर्ति। कथाकार सुषमा आचार्य। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ झुटको परिणाम। कथाकार रमेश विकल। एउटा गाउँमा एकजना चतुरे नामको मानिस थियो। ऊ निकै गफी र मूर्ख पनि थियो। ऊ आफैले के बोल्ने हो र त्यसको परिणाम के हुन्छ भन्ने कुराको विचारै गर्दैन थियो। तैपनि ऊ आफूलाई खुबै चलाक छु भन्ने ठान्दथ्यो। त्यसैले ऊ भए नभएको गफ गरेर हिँड्थ्यो। चतुरे धाक लाउन पनि बडो सिपालु थियो। ऊ आफू नगएका ठाउँमा पनि म गएको छु भन्थ्यो। आफूले नदेखेका कुरा पनि मैले देखेको छु भन्थ्यो। फेरि ऊ आफूले नजानेका कुरा पनि जान्दछु भन्थ्यो। आफूले गर्न नसक्ने कुरा गर्न सक्छु भन्थ्यो। ऊ नभएको कुरा पनि भए जस्तै पारेर भन्न सक्थ्यो। आफूले मुसो समाएको छ भने ऊ मैले चितुवा समाएको छु भनेर धाक लाउँथ्यो। नचिन्ने मानिस त चतुरेको कुरा पत्याइहाल्थे। चिने जानेका मानिस भने उसदेखि वाक्क भइसकेका थिए। यस फटालाई कुनै जुक्तिले चेताउन सके हुने थियो भनेर उनीहरू विचार गर्थे। त्यस्तैमा एक दिन गाउँका ठिटाले चतुरेलाई चेताउनै पर्यो भनेर मतो गरे। उनीहरूले चतुरेलाई बोलाएर भने, चतुरे दाई, हामी रात दिन काम काम भनेर मात्र बस्छौं। यसो कहिलेकाहीँ घुमफिर, लहटबाजी, मोज मज्जा गर्दैनौं। त्यसैले हामी साह्रै दुखी भयौं। एकपटक हामी सबै मिलेर कहीँ घुमघाम गर्न जाउँ न। ठिटाका कुरा सुनेर चतुरे गड्डी हाँक्न थाल्यो। ऊ भन्न थाल्यो, साँच्चै हो त नि, यहाँ आएदेखि मैले कुनै त्यस्तो आनन्द गर्नै पाएको छैन। मधेसमा छँदा त के भन्नु, 7-7 दिनमा मोज मजा गरिन्थ्यो। कहिले सिनेमा हेरेछ, कहिले पिकनिक गएको छ, त्यो पो रमाइलो। तर यहाँ त। ठिटाले भने, त्यसैले त कतै रमाइलो गर्न जाउँ भनेको नि, केही नभए पिकनिक नै मनाउन जाउँ न। सबैले पिकनिक जाने निदो गरे। पिकनिक सुन्दरी जल जाने भन्ने सबैको मत भयो। एक दिन सबै मिलेर सुन्दरी जल पिकनिक गए। चतुरे पनि उनीहरूसँगै गयो। उनीहरू सबै सुन्दरी जलको वनभोज मनाउने ठाउँमा पुगे। नुहाईधुवाई गरी सुन्दरी माईको दर्शन गरेर सबैजना एक ठाउँमा भेला भए। घाम साह्रै चर्किएको थियो। सबैलाई गर्मी भएको थियो। सबैलाई पौडी खेल्न पाए हुने जस्तो लागेको थियो। त्यस्तैमा ठिटाले चतुरेलाई चेताउने विचार मनमा नै गरिहाले। गोपीले चतुरेसँग भन्यो, चतुरे दाई, तिमीलाई त पौडी खेल्न खुब आउँछ होइन?
यो पोखरीमा पौड्न सक्छौ? बस। गफी चतुरेको मुख अब खुल्यो। यो जाबो पोखरीमा त के कुरा, मधेसमा छँदा कत्रा कत्रा नदीका भेलमा पस्थे। पोहोर मात्र टौदहको पोखरीमा हाम फालेको मान्छेलाई मैले गएर उतारेको हुँ। अरू त कसको बुता चल्थ्यो र? चतुरेको धाकले ठिटा भित्रभित्रै हाँसे, तर बाहिरबाट भने, लौ पोखरीमा पौडी खेल्ने भनेर सबैजना लुगा फुकाल्न थाले। एकजनाले सबैलाई बीचैमा रोकेर भन्यो, तिमीहरू पर्ख, हामीहरूमा सबभन्दा सुरा र सिपालु चतुरे दाई छन्। उनले पहिलो हाम फाल्नुपर्छ, त्यसपछि हामी फालौं। अब चतुरेलाई फसाद पर्यो। उसले आज मलाई सन्चो छैन भनेर अनेक तरहसँग बस्न खोज्यो, तर केटाले थरै नदिएकाले उसलाई पोखरीमा हाम फाल्न करै लाग्यो। बिचरा पौड्न नजान्ने हुनाले ऊ प्याक प्याक पर्न थाल्यो। ऊ पानीमा निसासिएर जति प्याक प्याक गर्थ्यो, केटा उसलाई उति नै जिस्काएर कराउँथे। ए चतुरे दाई, नदीमा जस्तो पौडी खेलेर आऊ न। ए चतुरे दाई, टौदहमा डुब्न लागेको मान्छेलाई बचाएका होइनौ, खोइ आफूलाई किन नबचाएको? आखिर चतुरे साँच्चै डुब्न आँट्यो। त्यो देखेर श्याम भन्ने केटाले झटपट लुगा फुकालेर पोखरीमा हाम फाल्यो। ऊ पौडी खेल्न राम्ररी जान्दथ्यो। उसले चतुरेलाई घिच्याएर पानी बाहिर ल्यायो। चतुरेले पानी धेरै खाइसकेको थियो। ऊ अचेत थियो। आखिर सबैले मिलेर चतुरेलाई पानी छदाए। बल्ल बल्ल ऊ बौरियो। उसले कसैको मुख हेर्न सकेन। त्यस दिनदेखि उसलाई सबैले कस्तो छ त सुन्दरी जल पोखरी भनेर जिस्क्याउन थाले। ऊ लाजले भुतुक्क हुन्थ्यो। त्यसपछि उसले झुटो बोल्न र धाक लगाउन पनि छाडिदियो। कथा झुटको परिणाम, कथाकार रमेश विकल। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक घमण्डको फल। द्वापर युगको कुरा हो। गोकुल भन्ने गाउँ थियो। त्यस गाउँमा नन्द नाम गरेका व्यक्ति थिए। उनी गाउँका मुखिया थिए। गाउँमा उनको ठूलो सम्मान थियो। उनले कृष्ण र बलरामलाई छोराका रूपमा प्राप्त गरेका थिए। कृष्ण र बलराम अलि ठूला भएपछि उनको इज्जत झनै बढेको थियो। गोकुलमा प्रत्येक वर्ष इन्द्रको पूजा गरिन्थ्यो। वर्षा राम्रोसँग होस् भन्ने गोकुलवासीको चाहना हुन्थ्यो। एक दिनको कुरा हो, गाउँका सारा मानिस एक ठाउँमा भेला भए। उनीहरूले पूजाका सामग्री तयार पार्न थाले। यो देखेर कृष्णले नन्द बाबासँग सोधे, बुबा, किन गाउँभरिका मानिस जम्मा भएका छन्? किन यति धेरै पूजाका सामग्री तयार पारिँदैछन्? कृष्णका कुरा सुनेर नन्दले भने, हामी इन्द्रको पूजा गर्ने तयारी गर्दैछौँ। इन्द्र खुसी हुनुभयो भने वर्षा गराइदिनुहुन्छ। पानी नै जीवन हो। गाई वस्तु, पंक्षी र मानिस सबैलाई पानीको आवश्यकता पर्छ। पानी बिना हामी बाँच्न सक्दैनौँ। पानीकै कारण हाम्रो खेतीपाती राम्रो हुन्छ। नन्द बाबाको कुरा सुनेपछि कृष्णले भने, मानिस, पशुपक्षी र अन्य सबै प्राणीले आफ्नो आफ्नो काम गर्नुपर्छ। काम अनुसार नै कर्मको फल पनि भोग्नुपर्छ। पहाड, खोलानाला, बादल, बोट बिरुवा र प्रकृतिको आफ्नो महत्व छ। हाम्रै गाउँमा गोवर्धन पर्वत छ। यहाँ रुख बिरुवा र वनस्पति छन्। यही पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ भएको हो। यसै कारण हामी बाँचेका छौँ। प्रकृतिकै कारण समयमा वर्षा भएको छ। यहाँको हावा स्वच्छ भएको छ। अन्नबाली सप्रिएको छ। त्यसैले हामीले इन्द्रको होइन, गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ। कृष्णको कुरा सबैलाई ठिक लाग्यो। त्यस वर्ष उनीहरूले इन्द्रको पूजा गरेनन्, गोवर्धन पर्वत र प्रकृतिको पूजा गरे। यो कुरा स्वर्गका राजा इन्द्रले थाहा पाए। उनी रिसले चुर भए। कृष्णको लहैलहैमा लागेर मेरो पूजा नगर्नेलाई म ठिक पार्छु भन्ने सोचे। उनले बादललाई मुसलधारे पानी पार्न भने। उनले गोकुल गाउँ नै डुबाउन आदेश दिए। त्यसपछि त ठूला ठूला असिना र पानी वर्षन थाल्यो। हावाहुरी चल्न थाल्यो। मौसम चिसो भयो। सबै जाडाले थरथर काम्न थाले। इन्द्रको पूजा नगर्दा हामीले दुःख पायौं भन्ने सबैलाई लाग्यो। केही उपाय निकाल्न सबैले कृष्णलाई भने। कृष्णले पहिले प्रकृतिको र त्यसपछि गोवर्धन पर्वतको स्तुति गरे। उनले हातले सिंगो गोवर्धन पर्वत उठाए। सबै त्यही पर्वतमुनि बसे। 7 दिन 7 रातसम्म घनघोर वर्षा भयो, तर गोकुलवासीको कुनै हानि भएन। वर्षा गराउँदा गराउँदा बादलमा पानीको मात्रा नै कम भयो। अब मैले केही गर्न सक्दिनँ भन्ने इन्द्रलाई लाग्यो। उनले हार माने। उनको घमण्ड चकनाचुर भयो। उनको रिस पनि शान्त भयो। उनी स्वर्गबाट सिधै गोकुल आए। उनले हात जोड्दै कृष्णसँग भने, म शक्तिशाली छु, मलाई सबैले मान्नुपर्छ, सबैले मेरो पूजा गर्नुपर्छ भन्ने मलाई घमण्ड थियो। त्यसैले मैले धेरैलाई दुःख दिएँ। म प्रकृतिलाई होइन, मलाई मान्नुपर्छ भन्थे।
वास्तवमा प्रकृतिकै कारण पृथ्वीमा सबै पशुपक्षी र प्राणीको रक्षा भएको हो। मेरो अहंकारका कारण धेरै मानिस, पशुपक्षी, प्राणी र वनस्पतिले दुःख पाए। यसमा म माफी चाहन्छु। इन्द्रको यस्तो कुरा सुनेर कृष्णले भने, इन्द्र, तपाईलाई शक्ति र ऐश्वर्यको मात लागेको थियो। अब तपाईको घमण्ड शान्त भएको छ। अब तपाईले एउटा बाचा गर्नुपर्छ। जहाँ प्रकृति स्वच्छ हुन्छ, जहाँका मानिस प्रकृतिको रक्षा गर्छन्, त्यहाँ सधैँ समयमा ठिक्क वर्षा गराउनुपर्छ। कृष्णको कुरा इन्द्रले स्वीकार गरे। उनले प्रकृतिको रक्षा गर्ने र प्रकृति स्वच्छ भएका ठाउँमा चाहिँदो वर्षा गराउने बाचा गरे। गोकुलवासी खुसी भए। इन्द्र फर्किएर स्वर्गतिर गए। त्यस वर्षदेखि पृथ्वीमा गोवर्धन पर्वत र प्रकृतिको पूजा गर्ने चलन चल्यो। अहिले पनि तिहारको चौथो दिन गोवर्धन पूजा गर्ने चलन छँदैछ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ निसाफ। कथाकार कृष्णप्रसाद पराजुली। दुई छिमेकीका अनुहार रातापिरा भएका थिए। उनीहरू हान्ने राँगाले झैं एक अर्कालाई हेर्दै थिए। एउटाले दाबबाट झिकेर खुकुरी उजाए, अर्काले तगारो नजिकै ठडाएको लाठो उचाले। घाम अस्ताउन अस्ताउन लागेको थियो। त्यसैबेला प्रवीण विद्यालयबाट घर आइपुग्यो। आँगनमा आइपुग्न साथ उसले जुन दृश्य देख्यो त्यो दृश्य देखेर ऊ एकाएक छक्क पर्यो। उसका काकाका हातमा खुकुरी थियो, बुबाका हातमा लाठो थियो। अहिलेसम्म दुवैले हिर्काइहालेका भने थिएनन्। चर्काचर्कीसँग बाँच्दै थिए। आफूसँग खेल्ने सुबोध भाइ चाहिँ न्याउरो अनुहार लगाएर उभिरहेको थियो। प्रवीणले सोध्यो, होइन, तपाईहरू यसरी किन जुध्न लाग्नु भएको? यसरी झगडा गर्नुपर्ने अवस्था कसरी आइपर्यो? बाबाले भने, अर्काले कति दुःख गरेर रोपेको बिरुवा यसका छोराले उखेल्नुहुन्छ त? आज बिरुवा उखेलिए भोलि के गर्ने हुन् ठेगान छैन। लाठाले बजाउनु पर्छ कि क्या हो? काकाले भने, अर्काको बालक छोरालाई लसार्नुहुन्छ? विराम गरेको भए मलाई पो भन्नु पर्थ्यो। हल्ला भएको सुनेर अरू छिमेकी पनि आइपुगे। छिमेकीहरूले थामथुम पारेका हुँदा हिर्काइहाल्न त सकेनन्, तर उनीहरूको झगडा भने निकै चर्किएको थियो। छिमेकी कसैले भने झगडा मिलाउन प्रहरी कार्यालय जानुपर्छ, कसैले भने होइन गाउँपालिकामा जाउँ। कहाँ जाने के गर्ने निदो भइसकेको थिएन। प्रवीण चलाक थियो, बुद्धिमान पनि थियो। विद्यालयमा विद्यार्थीबीच झगडा पर्दा उसले आफ्नो जुक्ति बुद्धि लगाएर मेलमिलाप गराएको थियो। यहाँ पनि झगडा साम्य पारेर बुबा र काकाको मेल त गराउनै पर्यो, तर कसरी? प्रवीणले एकछिन सोच्यो र भन्यो, म एउटा कुरा भन्छु, तपाईहरू मान्नुहुन्छ? कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जन्त। काकाले भने, जा नकरा, आछ्यु खाए पछ्यु खाए झुसे बारुलो। आज कि यो छैन कि म छैन, यसले पुरपुरो नसकी छाड्दै छाड्दैन, बुबाले थपे। त्यहाँ जम्मा हुने मध्ये एकजना बुढा हजुरबा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, सुनौ न त नातिका कुरा, के भन्न खोजेको हो? प्रवीणले भन्यो, यो झगडाको निर्णय म गर्छु, चित्त बुझ्यो भने मान्नुहोला। हुन्छ हुन्छ, केटाकेटीको मन लोभ र पाप रहित हुन्छ। हेरौँ बाबुले के निर्णय गर्छन्, कसरी टुङ्गो लगाउँछन्। अर्का एकजनाले समर्थन दिए। प्रवीणले बिस्तारै भन्यो, हेर्नुहोस्, छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन्, त्यसमाथि करेसो जोडिएका दाजुभाइ। उहाँहरूले झगडा गर्नु आफ्नै बेइज्जती होइन र? उसले फेरि भन्यो, हेर्नुहोस्, अरूले बारीमा लगाएका बिरुवा उखेल्नु राम्रो होइन। बिरुवा पनि हामी जस्तै हुन्। बिरुवा हुर्काँदा घरको शोभा नै बेग्लै हुन्छ, गाउँघर अर्कै हुन्छ। बिरुवा उखेल्नु मास्नु हुँदैन भनेर भाइलाई कसैले सिकाएनछ। जानी नजानी उसले गल्ती गर्यो। त्यसैले सुबोधले जति बिरुवा उखेलेको छ त्यसको दोब्बर बिरुवा काकाले लगाइदिनु पर्यो। काकाले बिचैमा भने, त्यो त ठिकै छ, म दोब्बर बिरुवा लगाइदिउँला, तर यसलाई लछारेको के गर्ने नि? प्रवीणले भन्यो, त्यो पनि म भन्दैछु। केटाकेटीले अन्जानमा कुनै विराम गर्यो भने सम्झाएर माया गरेर भन्नुपर्छ, लछार्न पाइँदैन। भाइ सुबोधलाई लछारेकोमा मेरो बुबाले दण्ड तिर्नुपर्छ, उसलाई कापी र कलम किनिदिनुपर्छ। हुन्छ, म किनिदिन्छु, प्रवीणका बुबाले भने। म पनि दोब्बर बिरुवा लगाइदिन्छु, काकाले सहमति जनाए। प्रवीणले भन्यो, अझै एउटा कुरा बाँकी छ। भाइ सुबोधले नचाहिँदो काम गरेकोले यो अवस्था आएको हो। उनले म नचाहिँदो काम गर्दिन भन्नुपर्छ। यसपटक उसलाई माफी भयो, अबदेखि बिरुवा नखेल्नु है। सुबोधले रुन्चे स्वरमा भन्यो, हस्, थाहा भएको भए नचाहिँदो काम किन गर्थे? अबदेखि विचार गरेर मात्र काम गर्छु। एकैछिनमा सबै चुप भए। त्यसपछि हजुर बुवाले भन्नुभयो, आहा, कस्तो राम्रो न्याय, कति राम्रो निसाफ। भेला हुने जति सबैले खुसी जनाउँदै ताली बजाए। काकाको खुकुरी दाबभित्र पस्यो, बुबाको लाठो जमिनमा बस्यो। काका र बुबाको दिमागमा आफू आफू मिल्नुपर्ने रहेछ भन्ने कुरा घुस्यो। कथा निसाफ, कथाकार कृष्णप्रसाद पराजुली। लागौं आजको अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ साथी, कथाकार नीलम कार्की निहारिका। आज नातिनी आउन अलि ढिलो हुन्छ रे। म घर फर्कन साथ सासु आमाले सुनाउनु भयो। किन ढिलो हुन्छ? तिर्खाएकी मैले पानी पिएपछि सोधे। विद्यालयबाट आज बाहिर लाँदैछन् रे, सभा हलमा कार्यक्रम छ भनेकी थिए। सपक्क पछ्यौरी ओढ्दै उहाँले जवाफ दिनुभयो। मलाई त शिल्पाले केही भनिन, मैले बस्दै भने। मलाई पनि सबै कुरा भनेकी होइन, लुगा झोलामा हाल्दै थिए। मैले किन लिएर जान लागे कि भनेर सोधे। उसले विद्यालयमा लुगा फेरेर कार्यक्रममा जाने हो भनेकी थिए। सासु आमाले सोफामा बस्दै भन्नुभयो। यसरी विद्यालयबाट विद्यार्थी बाहिर लैजाँदा सूचना आउने गर्थ्यो, यसपालि आएन, मैले भने। विद्यालयबाट दिएको सूचना उसले दिन बिर्से कि म 2 दिन निकै व्यस्त थिएँ, कुरा गर्न पनि भ्याइन। बुबासँग भने कि त्यो सम्भावना पनि कम थियो। उहाँ यो साता कामका सिलसिलामा घर बाहिर हुनुहुन्छ। पहिला अलि सानो कक्षामा हुँदा उसले चिठी दिन बिर्सिन्थे। त्यसबेला गृहकार्य गर्न सहयोग गर्थे, झोला मिलाइदिने गर्थे र आफैले झोलामा चिठी भेट्टाउँथे। अब ठूलो कक्षामा पुगे, सहयोग गर्न पनि पर्दैन। त्यसकारण उसले चिठी दिन बिर्सिएको बेला मैले भेटाउने कुरै भएन। म उज्यालो हुन साथ काममा गएकी थिएँ, त्यसैले भोक निकै लागेको थियो। खाना खान भान्सातिर पसे, खान रुचि भएन। घरको काम गर्न पनि मन लागेन। विद्यालयमा फोन गरे, तर विद्यालयले त्यस्तो कुनै कार्यक्रम नभएको जवाफ दियो। त्यसो भए घरमा झुटो बोलेर किन जुत्ता र लुगा लिएर गई? मैले केही दिन अघि मात्र छिमेकी जिल्लामा घटेको नराम्रा घटना सम्झिए। पत्र पत्रिकामा आएका अरू समाचार पनि सम्झिए। बालिकालाई बेच्न लाँदै गर्दा प्रहरीले भेट्टाएर उद्धार गरेको समाचार आज पनि पढेकी थिएँ। अपरिचित मान्छेको विश्वासमा नपर्नु, दिएको केही नखानु भनी रेडियो र टेलिभिजनले प्रचार गरिरहेको सम्झिए। मलाई पसिना छुट्यो। मनमा आयो, कसैले छोरीलाई ललाइ फकाइ गरेको त होइन? मुटुको ढुकढुकी बढ्यो। के गरौँ कसो गरौँ भएर छटपटाइरहेको बेला विद्यालयबाट फोन आयो। तपाईँ तुरन्त विद्यालय आउनु पर्यो। एक्कासी यसरी बोलाउँदा मेरो होसले ठाउँ छोड्यो। किन, के भयो? निकै आत्तिएर मैले सोधेँ। उताबाट आवाज आयो, तपाईँकी छोरीबारे कुरा गर्नुपर्नेछ। के कुरा होला? मैले आत्तिएर सोधेँ। तपाईँकी छोरीलाई अफिसमा राखेका छौँ, बाँकी कुरा यही आएर गरौँला नि हुँदैन? मैले कसरी आधा घण्टाको बाटो पुरा गरेँ यकिन भएन। म पुग्दा छोरी र अर्की एक छात्रा प्रधानाध्यापकको कोठामा थिए। अरू दुई शिक्षक पनि त्यहीँ हुनुहुन्थ्यो। मलाई देख्न साथ छोरीले बर्र आँसु खसाली। उसको फेरिएको अनुहारको रङ्ग र काँपेको शरीरले भन्थ्यो ऊ निकै डराएकी छ। डर त मलाई पनि लागेको थियो, तर हाम्रो डर फरक फरक थियो। शिल्पाका झोलामा लुगा, जुत्ता, घडी र पैसा भेटियो। त्यो सबै तपाईँले उनकी साथीका लागि पठाउनु भएको हो र? प्रधानाध्यापकले सोध्नुभयो। हो, छोरीको डराएको अनुहार हेरेर मैले झुटो बोलिदिएँ। मेरो झुटो त्यति विश्वासिलो थिएन। गुरुका अनुभवी आँखाले पत्तो पाइहाले। एकछिन सोचेर प्रधानाध्यापकले भन्नुभयो, छोराछोरीको गल्तीमा झुटो बोलेर छोपिदिनु बाबुआमाको अर्को ठूलो कमजोरी हो। हामीले विद्यार्थीको भविष्य बनाउन पूरा जीवन दिएका हुन्छौँ, त्यसैले हामीसँग लुकाउने कोसिस गर्नु हुँदैन। कुनै समस्या परे शिक्षक र अभिभावक मिलेर सुल्झाउनु पर्छ। मेरो शिर लाजले झुक्यो। प्रधानाध्यापकले सोध्नुभयो, ल भन त शिल्पा, आमा बुबालाई नसोधी किन लिएर आएकी यति धेरै सामान? ऊ केही बोलिन। साथीले मागेको हो तिमीसँग? प्रधानाध्यापकले आफ्ना दुवै छात्रतिर पालै पालो हेरेर सोध्नुभयो। होइन गुरु, मैले मागेको होइन। मेरी सानीमाले राम्रो स्कर्ट ल्याइदिनु भएको छ, तिम्रो सबैभन्दा मनपर्ने साथीलाई दिनु भन्नुभएको छ भनेकी थिइन्। मैले पर्दैन, मलाई चाहिँदैन भनेकी थिएँ, सहपाठीले भनिन्। शिल्पा केही बोलिन, जमिनतिर हेरेर उभिरहेकी थिए। ल अहिलेलाई तिमी जाऊ, प्रधानाध्यापकले शिल्पाकी सहपाठीलाई बिदा दिनुभयो। तपाईँकी छोरीले मसँग मात्र साथी बन्ने भए म विदेशी चक्लेट र घडी ल्याइदिन्छु भनेर अर्को एकजनासँग पनि भनेको सुन्नमा आयो। सोफामा बसेका शिक्षकले भन्नुभयो। हो, तिमीले त्यसो भनेको हो? मैले सोधेँ। जवाफमा छोरी एक शब्द बोलिन। तिमी पहिला जेहेन्दार विद्यार्थी हौ, आजभोलि पढाइमा त्यति मन लगाएको देखिँदैन, झगडालु पनि भएकी छौ भन्ने थाहा भयो। के हो, तिमी सत्य कुरा भन, शिक्षकले सोध्नुभयो। मेरा कोही पनि साथी छैनन्, मसँग कोही पनि साथी बन्दैनन्, उसले शिर झुकाएरै भने। साथी बनाउन यसो गरेको? मैले सोधेँ।
सानीमाले पनि साथीहरूलाई सामान ल्याइदिनुहुन्छ। उहाँका धेरै साथी छन्, छोरीले भने। प्रधानाध्यापकले मेरो अनुहारमा हेर्नुभयो। म फेरि लज्जित भएँ। मैले भने, मेरी बहिनी विदेश जाने आउने गर्छिन्। आउँदा साथीहरू उपहार ल्याएकी हुन्छन्। साथीलाई उपहार दिनु नराम्रो होइन, तर गलत नियत र स्वार्थले दिनु राम्रो होइन। घरमा नभनी यस्तो गर्नु हुँदैन। यसरी सरसामान दिएर बनाएको साथी सच्चा साथी हुँदैनन्। स्वार्थले साथी बन्दैनन्। प्रधानाध्यापकले शिल्पातिर हेरेर भन्नुभयो, कसरी बन्छन् राम्रा साथी? यही प्रश्न सोधे झैँ शिल्पाले आफ्ना गुरुतर्फ हेरी। उहाँले बुझे जस्तै गरी भन्नुभयो, साथीलाई अप्ठ्यारो परेको बेला सहयोग गर्नुपर्छ, उनीहरूका कुरा सुन्नुपर्छ, आफू पनि छलफलमा सक्रिय सहभागी हुनुपर्छ, साथीहरूसँग बोल्ने गर्नुपर्छ, घमण्डी हुनु हुँदैन, पढाइमा मेहनत गर्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, आफूले जानेका कुरा सिकाउन पछि हट्नु हुँदैन, कसैको शारीरिक वा आर्थिक अवस्थालाई हेरेर होच्याउनु हुँदैन, झुटो पनि कहिल्यै बोल्नु हुँदैन। त्यति गरे आफै नजिक हुन्छन् र साथी पनि बन्छन्। किन मेरा साथी हुन खोज्दैनन्? सबैका मिल्ने साथी छन्, मेरा मात्रै छैनन्, शिल्पाले सहज रूपमा भने। प्रधानाध्यापकले भनेअनुसार गर्दै जाऊ, साथी हुन्छन्। अरू तरिकाले साथी बन्छु र बनाउँछु भन्ने कहिले नसोच्नु। साथी बनाउने आफ्नो व्यवहारले हो। तिमी प्रयास गर, हामी पनि तिमीलाई सहयोग र साथ दिनेछौँ। यतिन्जेल नबोली बसेका शिक्षकले भन्नुभयो, आइन्दा गल्ती कहिल्यै नदोहोऱ्याउनु भन्दै शिक्षकले थप सम्झाउनु भयो। त्यसपछि हामी बिदा भएर निस्कँदै थियौँ। अर्का शिक्षकले शिल्पालाई भन्नुभयो, कुनै समस्या परेको छ, कुनै कुराले पीडा दिएको छ भने हामीलाई भन्नुपर्छ। कतै जाँदा अभिभावक वा विद्यालयलाई जानकारी गराएर मात्र जानुपर्छ। छोरी ढोका बाहिर पुगेकी थिए, म निस्कँदै थिएँ। प्रधानाध्यापकले भन्नुभयो, जतिसुकै व्यस्त भए पनि आमा बुबाले छोराछोरीको लागि समय निकाल्नुपर्छ, उनीहरूसँग साथी जस्तै भइदिनुपर्छ। विद्यालय भवनको प्राङ्गणमा पुगेपछि छोरी बोली, मैले चक्लेट घडी त ल्याइदिन्छु भनेको होइन, उसले नै ल्याइदेऊ भनेकी हो। छोरीका कुराले म टक्क रोकिएँ। म फेरि फर्केर जाउँ या अघि बढौँ दोधारमा थिएँ। कथा साथी, कथाकार नीलम कार्की निहारिका। तपाईलाई आजका यी कक्षा 4 का कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो, सोरसार पारी घस्रन्छ, गयो भन्छन्, त्यही हुन्छ के हो? र यसको सही उत्तर हो पहिरो। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, हात माट्छ पहलमान होइन, उठ्छ चरा होइन, रातो सुँड्छ हात्ती होइन के हो? प्रश्न एकपटक फेरि, हात माट्छ पहलमान होइन, उठ्छ चरा होइन, रातो सुँड्छ हात्ती होइन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रामशरण धमलाज्यू लेख्नुहुन्छ, हजुरले वाचन गरेको कथा धेरै राम्रो छ। हजुरले वाचन गर्नुभएको यो कथा धेरै राम्रो छ दादा, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा लोकन्ती भन्नुहुन्छ। धन्यवाद। युजर XS ज्यू लेख्नुहुन्छ, दामी कथा। त्यसैगरी के आशिष ठकुरीज्यू र दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।